विधि चाहिँदैन, प्रक्रिया चाहिँदैन, पार्टी चाहिँदैन, कमिटी चाहिँदैन, निर्णय चाहिँदैन। चाहिन्छ त एउटा राष्ट्रपति र एउटा मदन भण्डारी फाउन्डेसन। यतिको जगमा मात्रै उहाँले राजनीतिलाई चिरस्थायी गर्न चाहनुहुन्छ। राष्ट्रपतीको बैशाखी टेक्ने, मदन भण्डारी फाउन्डेसनको नामबाट आफ्ना सुण्ड मुसुण्डहरूलाई राज्यको स्रोतको दोहन गरेर लगानी गरेर त्यहाँ भजन मण्डलीहरू तयार पार्ने। उहाँले कम्युनिस्ट पार्टी कहिले बनाउन चाहनु भएको थिएन। आज हाम्रो पार्टी एक भइसके पछाडि हामी दुईटा फरक फरक स्कुलिङको साथीहरू यहाँ छौँ। अहिले मेरा केही मित्रहरूले देशभरि साइबर सेना बनाउँदै हिँडेका छन्। के हो त्यो साइबर सेना भनेको? त्यसले गर्ने काम के हो? त्यसले गर्ने काम आफूसँग फरक विचार राख्नेहरूलाई चरित्र हत्या गर्ने र आफूसँग भएका गलत कुराहरूलाई गोएबल्सले जस्तै हजार पटक भनेर सत्य स्थापित गर्ने दुस्साहसपूर्ण बाटोतर्फ लाग्नु भएको छ। र आज मलाई घेराबन्दी गरियो। बालुवाटारमा बिचौलियाहरू राख्नु भएको छ, तिनैले घेराबन्दी गर्छन्। उहाँ सिंहदरबार आएर शासन सञ्चालन गर्न सक्नुहुन्न। प्रधानमन्त्री भएको माघको 3 गते 3 वर्ष पुग्छ। 3 वर्षमा उहाँ 9 पटक पनि सिंहदरबार आउनुभएको छैन। उहाँलाई घेराबन्दी त उहाँका बिचौलियाले, उहाँका परिवारका मान्छेहरूको बिचौलियासँगको साँठगाँठले बालुवाटारबाट सिंहदरबार आएर शासन प्रशासन चलाउने हैसियत राख्नु भएन। त्यति मात्रै होइन, संसद भवन बानेश्वरमा छ। त्यो संसद भवनमा बिरलै आउनुभयो। आएका दिन झुटका पुलिन्दाहरू फलाकेर जानुभयो। भोलिपल्ट पार्लियामेन्टले झुटो कुरामाथि प्रश्न गर्छ भनेर त्यसपछि कुलेलाम ठोक्ने, अधिवेशन अन्त्य गर्ने र कहिले पनि पार्लियामेन्टमा नआउने र स्केप गर्ने गरिरहनु भयो। त्यसकारण उच्च लोकतान्त्रिक अभ्यास हुने मुलुकमा प्रधानमन्त्रीले या मन्त्रीले संसदमा ढाँट्यो भने त्यसले राजीनामा दिनुपर्छ। तर उहाँहरूलाई त दही चिउरा खाए जस्तो छ ढाँट्ने भन्ने कुरा। पुसको 16 गते पानी जहाजको टिकट काट भन्ने हामीले त्यो फुटेज ल्याएर आयौँ भने प्रधानमन्त्री आज पनि छोड्नुपर्छ। तर उहाँलाई लाज छैन कि संसद विघटन गर्नु भएको छ तर आफूले राजीनामा दिनुहुन्न। राजीनामा दिए पनि त राष्ट्रपतिले उहाँलाई नै नियुक्ति गर्थिन् नि, तर उहाँ मात्रै वैध, जनताको जननिर्वाचित थलोलाई उहाँले अवैध, खारेज र समाप्त गर्नुभएको छ, जुन कुरा उहाँको अधिकारभित्र पर्दैन। संविधानले यो अधिकार कहीँ दिँदैन। मैले संविधानका धारा उपधारामा गफ गर्न चाहिनँ साथीहरू, किनभने पत्र पत्रिका सारा पूर्व प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, सामाजिक अभियन्ता, मिडियाकर्मी सबैले भन्नुभएको छ कि हाम्रो संविधानको धारा 76 को उपधारा 1 देखि 6 सम्म 7 सम्म 4 प्रकारका प्रधानमन्त्रीको परिकल्पना गरिएको छ। संविधानको धारा 76 को 1 अनुसार बनेको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छैन, 2 अनुसारकोलाई छैन, 3 अनुसारकोलाई छैन। 2 र 3 को प्रधानमन्त्री विश्वासको मत लिएन भने धारा 5 मा अर्को एउटा संयुक्त सरकार बन्ने परिकल्पना गरिन्छ र त्यहाँबाट पनि सरकार बन्यो, विश्वासको मत लिएन भने मात्रै हामी फ्रेस म्यान्डेटमा जाने भन्ने कुरा संविधानले परिकल्पना गर्छ।